समस्या रहेछ है। नाति नातिना
समस्या छ। उहाँ नै हो।
खाना तपाईँले बनाउनुहुन्छ, यिनीहरूले घाँस काट्छन् होइन?
चारजना।
पर्दैन बहिनी, त्यो
बाहिर काम गरेर नानी
पर्दैन नानी, राख।
राखेर पर्दैन बहिनी।
ठिक छ, हामी यहाँ ढुङ्गाहरू पनि छ, यहाँ बस्छौँ। नानीहरू तपाईँ सबै यहीँ बस्नुहुन्छ यो कोठामा हो?
छोरो धेरै मनकारी भएर यहाँ बसेको छु। कोठा देख्नलाई त छ नि घर, त दुईवटा कोठा छन्। एउटा छोरो नातिनी जन्मिन्छन्, नातिनी चाहिँ नातिनी बस्यो, छोरा बस्यो।
छोरो आउँछ कि आउँदैन यहाँ बस्नु?
हजुर,
छोरा, तपाईँको छोरा यहाँ बस्न आउँछ?
छोरा आउने अलिकति राम्रो।
एउटा मात्रै छोरा हजुरको?
छोरो उम्ल्यो, काम लागेन, उम्ल्यो।
ल बस बस पूजा।
गाई पालेर दुध खुवाइथेँ, गाई उम्ल्यो। गाई मैले अहिले छ।
छोरो आउँदै आउँदैन यहाँ?
हजुर,
छोरो घरमा आउँदै आउँदैन?
अहिले बोलाउँदै आइदियो, झाडु ढोका फोरेर आउँदैछ,
तलको ढोका उहाँले
ढोका फोरेर आँडा यहाँ
बुवा, अब यहाँको अब तपाईँले नाति नातिनीलाई लिँदैन। अब हामीले अब जिल्लाबाट सरकारबाट अरू अरू ठाउँ पत्रकारहरू सबैले अलिअलि सहयोग गरेर यिनीहरूको पढाइ, किनभने यिनीहरू त भोलि डाक्टर इन्जिनियर अब बन्न नि सक्छन्, पढ्न पायो भने त्यो पढाइ चाहिँ नरोकियोस् भनेर अब सबै मानिसहरूले सहयोग गर्न खोजिराख्नु भएको छ है। त्यो सहयोगको सही सदुपयोग गर्नुपर्ने हुन्छ। अब त्यो सही सदुपयोग गर्ने सवालमा अब तपाईँले पनि अब जे जस्तो तपाईँ आफै अपाङ्गता भएको हुनुहुँदैछ, अब यिनीहरूलाई केही समस्या पर्यो भने तपाईँले चाहिँ खबर गर्नुहोला होइन। वडा अध्यक्षज्यू आउनु भएको छ, पत्रकार साथीहरू हुनुहुन्छ। अब हामी म सिडिओ, अब हाम्रो सेनाको प्रहरीको सबै हामी आएछौँ। अब अलिअलि सहयोग चाहिँ पढाइको लागि सहयोग जुट्या छ।
लागि
त्यो सहयोग चाहिँ हाम्रो वडा अध्यक्षज्यू अनि हाम्रो स्कुलको हेड सर र पूजाको नाममा संयुक्त खातामा छ। किनभने अब तपाईँको छोराले अलि राम्रो लाइन लिइदिएको भए उसैको जिम्मा दिए नै हुन्थ्यो, तर उसको चाहिँ अब अलिअलि केही भयो भने अरू खाइदिने, अब अलि राम्रो काम नगर्ने भएको हुनाले अब आफ्नो सम्पत्ति सबै अब जे जति थोरै भए नि ततेरेर खाइदिएको भए राम्रो हुन्थ्यो।
हुन्थ्यो, खान्छ उनीहरूले हुन्थ्यो।
त्यो भएन र अब त्यो हामी सबैकै सहयोगको लागि आएछौँ। अब अहिले तपाईँहरूलाई के भने थोरै भाँडाकुँडाहरू पनि ऊ ल्याएको छ होइन। अब यो बिस्ताराहरू पनि त्यहाँ अब सुत्न पनि अलि समस्या छ भन्ने सुनेर यो जिल्ला प्रशासन कार्यालयबाट दुई थान कम्बल पनि ल्याएको छ। अनि सहयोग चाहिँ अब यो बिस्तारै चाहिँ आवश्यकता अनुसार यिनीहरूलाई कहाँ पढाउँदा राम्रो हुन्छ, यिनीहरूले पढ्न पाउनु पर्यो, यिनीहरूले खाना लाउन र पढ्न पाउनु पर्यो होइन।
पढ्नु पाउनु पर्यो, पढ्नु पाउनु
र अनि त्यो भयो भने तपाईँको नि सुखसँग चाहिँ ऊ हुन्छ, बुढेसकाल बित्छ, सन्तक हुन्छ।
सन्त हुन्छ मलाई।
किनभने तपाईँका त तिनवटा नातिनी एउटा नाति होइन, चारजना छन्।
हो त,
यी चारजनाले राम्रोसित पढ्न पाए, ऊ गर्न पाए भने त धेरै राम्रो पनि हुन्छ नि त।
उनको राम्रो भविष्य सबैजना सुख परम जाला। सङ्गत भएपछि त बिग्रँदैन, कुनै हालतले बिग्रँदैन।
त्यो भएर हामीलाई चाहिँ अब अरू केही भन्नु छ वडा अध्यक्ष?
ठिकै छ। बुवाले के अरे हजुरलाई सुरक्षाको हिसाबले यहीँ बस्नुहुन्छ कि
मलाई
हजुर चाहिँ थोरै यहाँबाट बच्चाहरू पढ्न नै सजिलो हुने, अनि हजुर बच्चाहरू अर्थुङ्गे एउटा खाली घरमा खाने बस्ने व्यवस्था सबै हुने, हजुरहरूलाई रासन पानी पनि आउने, बच्चाहरूलाई लुगा कपडा पनि आउने।
हजुर नमस्ते हजुर। हजुर म पूजा खड्काकै घरमा छु त।
त्यसो गर्दाखेरि हजुरको छोरा जाँदा सिकाएर आएर हामीले पनि बस्ने स्थिति हुन्छ,
पर्ने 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 पर्ने।
हुन्थ्यो,
अनि भित्र भएको चिजबिज पनि सुरक्षा हुन्छ। त्यसो गर्दा कसो हुन्छ?
पूजा यहाँ बोल त ल, यहाँ बोल, फोनमा बोल, बोल बोल, के भन्नुहुन्छ बोल न।
कसो हुन्छ त्यसो गर्दा पछि 2-4 दिन पछाडि?
उसै हुन्छ, उसै हुन्छ। छोरा मलाई यो घर यसो धुँगाइदिनु पाए मैले कुन दुःख लागेको सुन्तला कागती केरा मौसम यिनीहरू सुरक्षा हुँदो यो घर उसो धुँगाइदिनु पाए पल्टिनु नहोला।
ए
नाति केटो छ, यो जति यहाँ छन् एउटा मौसम छ, अरू सब पैसा भएन अहिले मिल्छ लगाएर उसको पनि ल्याएर चाहियो।
यसैलाई मर्मत गरिदियो भने हुन्छ?
मैले यसैलाई मर्नु गर्न यो नाति केटो छ,
ए
त्यहाँ नाति छ, त्यसो आश्रममा चलाइदियो भने उसो भविष्य त्यतिखेर त्यसो आश्रमसम्म गएर आउँछ हजुरहरूले त्यसलाई बनाउन सक्नुहुन्छ। मलाई भर्छ यहीँ छ, यहीँ बस्नु मिलाइदिनु। यहाँलाई हामीले 100 रुपियाँ भुइँ जा भुइँ बस भन्नुहुन्छ भने हजुर के अनि मन त मेरो
होइन, जग्गा जमिन त कहीँ जाँदैन, सुरक्षा हुन्छ कि नानी बच्चाहरूको हजुरको भन्ने हिसाबले हो। ठिकै छ, त्यो हामी सल्लाह गरेर के गर्न सकिन्छ, यहाँ प्रज्यूसँग के गर्न सकिन्छ गरौँला।
यो होइन
है, उसले ल्याउन मिल्ने बनाइदियो भने सजिलो हुन्छ,
यिनीहरूले
ल्याएर हजुरलाई बुझाउने गरौँला नि त, होइन?
बुझाइदिएर हुन्छ हुन्छ
हुन्छ, कसरी गर्न सकिन्छ त्यो सहयोग गरौँला मैले है।
हुन्छ नि। मलाई यहाँ त
तपाईँलाई जानु नपर्ने, उहाँले चाहिँ नातिनीले ल्याउने व्यवस्था चाहिँ कसरी हुन्छ म चाहिँ त्यो व्यवस्था गराइदिन्छु, एउटा कागज बनाइदिनु।
हुन्छ नि त्यो कहिले कहिले त्यो घरसम्म जान्छु, 2-3 महिना
अनि नाति बाबु अहिले कहाँ
उहाँ हुनुहुन्छ। हजुरलाई मैले मेरो एकाउन्ट नम्बर पठाइदिनु
नजिकै घरहरू हाम्रो घर नजिक चाहिँ यी तलका घर।
मलाई हाल्नुभएको छ हजुरले, रिक्वेस्ट पठाउनु भएको छ।
चाहिँ
हाम्रो यो फेरि पोखरा सत्यसाई केन्द्रले पोखराले मलाई फोन गरिरहेको छ, के के ल्याउनुपर्छ, कपडाहरू के के भन्नु भनिरहेको थियो।
तपाईँ त्यहाँ चाहिँ कुनै दोकानमा व्यवस्था गरिदिनुहुन्छ भने यहाँको दोकानमा व्यवस्थापन गरिदिनुहोस्, दोकानबाट यिनीहरूले चाहेको ल्याउँछ, त्यहाँ पेमेन्ट गरिदिनुहोस्।
अहिले 10-12 त्यही भनेर एउटा लिस्ट
त्यो ल्याउनु।
त्यही भित्रकै लानु, त्यो किन पुग्छ? त्यही बाहिर दल्दा।
अर्जुन सर खै अनुसार
फोटे
फोटेको यो उल्लो फोटे भन्छ, तल तल्लो फोटे भन्छ, तल यहाँ बसेकोलाई तल्लो फोटे भन्छ, यो डिल्लाई भ्यागलाई उल्लो फोटे भन्छ। अनि त्यहाँभन्दा उता जाउनु
पुनम ऊ यहाँ बस्छ त यो
हजुरबाको एउटा यहाँ यो कम्बल है, जिल्ला प्रशासन कार्यालयले दिएको यो कम्बल बुझिने भनेर लेखाएको छ है। एउटा भयो हुन्छ, एउटा भयो हुन्छ, एउटा भयो हुन्छ, एउटा।
ल के छ, हामी जाने
ल यो हामीले खातामा पैसा हालिदिएका छौँ 15,505 रुपियाँ।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14।
अब त्यो नानीलाई दिएर पठाइदिन्छु।
गर्ने एकछिन
हजुरले लगाउनु, हात लगाउनुहोस्, फोटो यो नानीलाई दिएर पठाउनुहोस्।
यता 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 है, क्यामेरातिर।
मेरो साथीले पनि 10,000
हात लगाउँछ।
ए मैले मासु पठाएको थिएँ हजुरलाई।
5,000 नानीसँग रहन्छ, 15,000 सोमनाथ सरलाई दियो भने एकाउन्टमा हालिदिन्छु।
हो, यस्तो
त्यही गरौँ नानु।
सबै हराउँछ।
4,000।